नमस्कार, artistkhabar.com हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। हामी फरक कलाकार र फरक ठाउँबाट आउँदै गर्दा आज पनि अलिक फरक कलाकार र नयाँ कलाकारसँगै छौँ। केही समय अघिदेखि अलिक प्रचारमा अलिक तीव्र रूपमा आएको छ चलचित्र लालटिन, सुन्नु भएको छ होला पक्कै पनि। त्यसै फिल्मका नायक हुनुहुन्छ भन्छु, नवनायक, तपाईँलाई स्वागत छ।
Thank you so much.
पछिल्लो समय भनौँ न मिडियातिर तपाईँका अन्तर्वार्ताहरू धेरै आइरहेका छन् होइन?
हजुर हजुर।
छोटो तरिकाले तपाईँको फिल्मको बारेमा थोरै भनिदिनुहोस् अनि तपाईँको पर्सनल कुराहरू फिल्मको कुराकानी गर्छौँ। दर्शकलाई भन्नुपर्दा फिल्मको बारेमा के भन्नुहुन्छ?
चलचित्र लालटिन एउटा राम्रो चलचित्र बनेको छ होइन, अनि यो चाहिँ अब ज्येष्ठ 26 गते रिलिज हुँदैछ अल नेपाल। यो चाहिँ एउटा चाहिँ सबै प्याटर्नको होइन, एक्सन, कमेडी, रोमान्स, सस्पेन्स सबै कुरा छ यो मुभीमा। त्यसै कारणले तपाईँहरू सबैजनाले हेरिदिनु होला। ज्येष्ठ 26मा चाहिँ अल नेपाल रिलिज हुँदैछ।
तपाईँ नवनायक मैले भनिरहँदा, नव कलाकार भनिरहँदाखेरि दयाहाङ राई, प्रियंका कार्की होइन, जो अलि चिनिएका दर्शकमा चिनिएका कलाकारहरू हुनुहुन्छ, छोटो रूपमा भनिदिनुहोस् तपाईँको दयाहाङ राई अनि प्रियंका कार्कीको त्यहाँभित्रको सम्बन्ध के छ फिल्ममा?
हजुर। प्रियंका कार्कीजी चाहिँ मेरो गर्लफ्रेन्ड चाहिँ हुनुहुन्छ होइन, अनि त्यसपछि दया दाई चाहिँ मेरो पहिलेदेखिको साथी, अनि उहाँ चाहिँ मेरो साथीको रूपमा हुनुहुन्छ।
ओके, भनेपछि तपाईँको गर्लफ्रेन्ड प्रियंका कार्की।
तर दया दाई मेरो साथी, तर अलि एजेडको साथी हुन्छ, गाउँतिर हुन्छ नि अब साथी साथी, तर अलिकति दाई सिनियर भए पनि साथीको रूपमा चाहिँ हेर्ने टाइपको।
कतिपय फिल्ममा दयाहाङ राई र प्रियङ्काको लभ पर्ने अथवा हुन्छ नि, के छ तपाईँको गर्लफ्रेन्ड भनेपछि त फेरि दयाहाङ राईले तान्न खोज्ने त होइन?
अब मेरो गर्लफ्रेन्ड चाहिँ अब गर्लफ्रेन्डको रूपमा चाहिँ हुनुहुन्छ प्रियङ्काजी होइन, तर त्यति बेलासम्म चाहिँ सायद
तान्न सक्नुहुन्छ भनेपछि त्यसरी बुझौँ, जसरी पनि जुन फिल्ममा पनि दयाहाङ राईले प्रियङ्कालाई छोडेको छैनन्,
यस होइन, यसमा चाहिँ आँखा लाउनु स्वाभाविक होला, तर चाहिँ म हुने बेलासम्म चाहिँ उहाँले चाहिँ पाउनु हुँदैन।
पाउनुहुन्न।
यस
ओके, अब त्यो कुरा भइहाल्यो। जेठ 26 गते लालटिन हेर्न दर्शकहरू पक्का जानुहुनेछ यति भनिसकेपछि रमाइलो कुराहरू जोड्छौँ नै।
हजुर।
तपाईँको यो अलि हुन्छ नि पछिल्लो समय अलि हेर्दाखेरि पनि ज्यान हेर्दाखेरि पनि नायकै भनेर अनि बल्ल नायकमा छिर्नु भयो अथवा पहिल्यैबाट आउनुभयो, ज्यान बनाएर नायकमा पहिलेदेखि कस्तो गर्नुभयो अथवा बनिहाल्यो ज्यान अब छिर्दिहालौँ भन्ने भयो?
त्यस्तो होइन, यो फरक स्टोरी छ होइन। म त 2010मा चाहिँ काठमाडौँ छिरेको हो, अनि त्यसपछि अब एउटा चाहिँ बाहिर जानको लागि भनेर आएको, त्यसमा अब भिजामा प्रब्लम भयो, आएन, लागेन होइन। त्यस पछाडि चाहिँ 2011मा चाहिँ म म्यान हन्ट इन्टरनेसनल नेपाल भन्ने एउटा ब्युटी पेजेन्टबाट चाहिँ विनर भएर वर्ल्ड वाइड चाहिँ कोरियामा थियो होइन फिनाली, त्यसमा चाहिँ नेपालको रिप्रेजेन्ट गरेर चाहिँ म त्यहाँ पार्टिसिपेट भएको थिएँ। त्यसपछि नै मैले नेपालमा चाहिँ अब म्युजिक भिडियोहरूदेखि लिएर ब्युटी पेजेन्टमा धेरै काम गरेँ होइन। अनि पछि सबै कुरा हेर्दा चाहिँ मोडलिङमा रहेर काम गरिरहँदाखेरि चाहिँ लास्ट फेज भनेको चाहिँ मुभी हुँदो रहेछ होइन। त्यही भएर चाहिँ मुभीमा चाहिँ अब यत्रो त गरियो होइन, भनिन्छ नि अब समुद्रमा हाम फाल्दै नफाल्नु, फालेपछि चाहिँ मोती नटिपी नआउनु भने जस्तै होइन। अब यत्रो मोडलिङमा रहेर काम गरेपछि फिल्म चाहिँ अब भनौँ न गर्नु नै पर्छ एउटा चाहिँ भन्ने लाग्यो र अनि मैले चाहिँ लास्ट लालटिन भन्ने मुभी चाहिँ गरेको।
ओके, अब यहाँनिर तपाईँसँग कुराकानी गरिरहँदाखेरि दर्शकलाई अर्को जानकारी दिउँ, छेउछेउमा अरू थुप्रै कलाकारलाई मैले लिएर आएको छु लालटिनको। उहाँ नायक हुनुभयो, अर्को नायक हुनुहुन्छ, फेरि उहाँलाई इन्ट्री गराउँछु। तपाईँलाई पनि स्वागत छ आर्टिस्ट खबरमा।
Thank you so much.
कतिले त चिनिसक्नु भएको छ, नचिनेका कलाकारहरू हुनुहुन्छ। मैले यहाँ नयाँ कलाकार भनिरहँदाखेरि तपाईँको परिचय थोरै फिल्ममा के छ रोल त्यो सहित गरिदिनुहोस् अनि अरू कुरा गर्छौँ।
फिल्ममा अब सर्टकटमा भन्नुपर्दा मेरो एउटा पुलिस अफिसरको क्यारेक्टर हो जो एकदम बहुत इमान्दार हुन्छ, त्यति हो।
ओके, पुलिस अफिसर हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, पक्कै पनि पुलिस भइसकेपछि गद्दारी काम त गर्नुभएको छैन।
सर्टकट, फुल सर्टकट।
ओके, अब तपाईँहरू दुईजनाको त्यहाँभित्र तपाईँले केही फटाइ गर्ने हो त्यहाँनिर पुलिस तपाईँ आमुनी समात्ने केही छ त्यस्तो?
फटा त फुल फटा हुने हो, बाहिर पनि अलिअलि फटा, भित्र
बाहिर चाहिँ फटा भन्नु मिल्दैन होइन,
रमाइलो हो। यस्तो हो, अब सबै तपाईँले सोध्न थाल्नुभयो र मैले भन्न थालेँ भने फिल्म यहीँ सकिन्छ होइन। त्यो कारणले अलिकति ऊ डनको क्यारेक्टर अघि भनिहाल्यो उसले, त्यसलाई डनलाई साफ गर्ने क्यारेक्टर चाहिँ मेरो हो,
ओके, तपाईँ डनलाई साफ गर्न आउँदै हुनुहुन्छ, रियलमा पनि कतिको डन हुनुहुन्छ?
साफ गर्ने। रियलमा मलाई डन मनपर्छ है फेरि होइन, अलिअलि बन्न पनि मनपर्छ कहिलेकाहीँ।
मनपर्छ, बन्न मनपर्छ कि अथवा अरू डन मनपर्छ?
कस्तो फिल हुन्छ नि, म डन बनाउँ क्या जस्तो नि लाग्छ कहिलेकाहीँ मलाई। त्यो हुन्छ नि एक किसिमको मनपर्छ, अब त्यो डनहरू पनि मनपर्छ कि मलाई।
डनहरूको सङ्गतले त होइन।
त्यो पनि हुनसक्छ। यहाँ हेर्दाखेरि छेउमै फिल्ममा फटाइ गर्ने तपाईँ डन भएर निस्किए पनि हेर्दाखेरि पनि डन जस्तै हुनुहुन्छ नि उहाँ होइन? तपाईँलाई कस्तो लाग्छ डनको कुरा?
डन अब यस्तो हो, खास चाहिँ रियल लाइफमा चाहिँ मान्छेहरूले मन पराउँदैन होइन, तर एउटा चाहिँ अब कलाकारितामा अब चाहिँ मैले यो गर्छु त्यो गर्छु भनेर चाहिँ त्यस्तो अब त्यति धेरै रोज्न पनि सकिँदैन होइन। अब तपाईँको स्टोरीले मागेअनुसार चाहिँ प्रेजेन्ट हुने हो। अनि अब यो लालटिनमा पनि तपाईँको चाहिँ अब एउटा कस्तो भने चाहिँ अब प्ले बोय टाइपको, अलि डन बन्न चाहने, अलि हाई एम्बिसन भएको, त्यस पछाडि चाहिँ अलिकति स्टाइलिस हुनपर्ने खोज्ने होइन, त्यो खालको चाहिँ क्यारेक्टर छ मेरो। अनि त्यसैमा रहेर र एउटा रियल लाइफमा त फरक हुन्छ नि।
ओके, ओके, लालटिनको कुराकानी गरिरहँदाखेरि लालटिनको अहिलेको गीत त्यो हुस्की गीत भनौँ न, ठाउँ ठाउँमा हुस्की खाने ठाउँमा अझ बढी बज्छ होइन, अरू बेला पनि बजेको हामी सुन्छौँ।
या या
कतिको प्रतिक्रिया पाउनु भएको छ?
खास लालटिनमा त तपाईँको चाहिँ म्युजिक धेरै राम्रो छ होइन, अब हामीले मात्र होइन सबैले भन्नुभएको छ होइन। यसमा चाहिँ तपाईँको स्याड सङ छ एउटा होइन, अनि त्यस पछाडि चाहिँ अब डिस्को सङ हुस्की भइहाल्यो, अनि त्यसपछि आइटम सङ छ चमेली भन्ने, अनि त्यसपछि welcome to कवे भन्ने चाहिँ एउटा के अरे रक सङ पनि छ। यसरी चाहिँ तपाईँको एउटा टाइटल सङ पनि छ होइन। यसरी एउटा भेरिएसन चाहिँ छ म्युजिकको। अनि हुस्की सङ चाहिँ धेरैले मन पराउनु भएको छ होइन। हजुर
जस्तो अब म हुस्कीका गायकलाई यहाँ निम्ति आउँछु, केही फरक हुनुहुन्छ। अलि यो हुस्की भनौँ न भनिरहँदाखेरि गायक पनि सिम्पल अलि हुनुहुँदो रहेनछ।
उहाँ एकदम
प्रायः अरू गीत गाउने पनि अलि रक गीत गाउने मान्छेहरूको दारी झ्याप्प पाल्या हुनुहुन्छ होइन, कपाल धेरै पाल्या हुनुहुन्छ, बोली त्यस्तै हुन्छ।
हजुर यताबाट
उहाँलाई इन्ट्री गरौँ, विनोद ढकाल, हुस्की गीतको गायक, तपाईँलाई स्वागत छ। तपाईँ यसो हेरिरहँदाखेरि टी सर्ट र जिन्समा त आउनु भएको छ, यो कपाल धेरै भारी भएर झन् ज्यान अलि सन्चो छैन कि जस्तो लाग्यो कि?
छैन छैन, एकदम फिट एन्ड फाइन छु म, जहिले पनि एक्टिभ मान्छे हो, एकदम दमदार।
यो कपाल कतिको गाह्रो छ यो बोकिरहँदा यसरी गाह्रो होला जस्तो लाग्छ हेर्दा।
यत्रो शरीर त बोकिया छ 70 केजीको भने यो कपाल मुला त कति 1 केजी त होला, कति नै गाह्रै हुँदैन केही पनि
कति कति लामो छ नाप्नु भएको छ?
होला, लगभग 0.75 मिटर होला।
कहिलेदेखि यो कपाल ठ्याक्कै पाल्न सुरु, अब चाहिँ पाल्छु यो लट्टा बनाउँछु भनेर थाल्नुभयो ठ्याक्कै?
होइन, पाल्न त मैले थालेको त लगभग 13 वर्ष 14 वर्ष चान्चुन भयो होइन। जब म म्युजिक इन्डस्ट्रीमा छिरेँ मेरो लामै कपाल थियो। त्यसपछि यो लट्टा बनाउने क्रममा चाहिँ अलिकति अब सधैँ एउटै गेटअप के गर्ने, अब अलिकति एक्स्ट्रा पनि गरौँ न होइन। एउटा आर्टिस्ट भइसकेपछि मान्छेले हेर्दा पनि अलिक झलक्क चिनोस् न, कुनै भिडभाडमा पनि अचम्म केही भयो भने त्यहाँ आँखा जान्छ नि, त्यही भएर चाहिँ मैले यस्तो खालको गेटअप गरिदिउँ न भनेर झ्याप्पै यो हानिदिएँ।
यो पछिल्लो समय कपाल पाल्ने, दारी पाल्ने होइन, दारी ग्याङ भन्छौँ, धेरै तपाईँहरू पनि हुनुहुन्छ होला हेर्दाखेरि लामो लामो दारी छ, तिनजनाकै क्रमशः गएको छ, अलि लामो अलि छोटो अलि छोटो भइरहेछ। आज त म हल्का दारी पाल्ने आज त्यही भएर तपाईँहरूसँगै मिलौँ भनेर यो दारीको कुरा गरिराखेँ, तपाईँको गीतको कुरा गरिरहेको छु कि यहाँ जुन लालटिनमा यो हुस्की गीत छ, तपाईँ यो अलि हुस्की टाइपको मैले भनिहालेँ रक टाइपको गीत गाउने मान्छेहरू यस्तै हुने हो कि कस्तो हो खास? यो सिम्पल अलि नहुने हुन्छ नि, अरू अरू गाउने गीतहरू हुन्छ नि, खास तपाईँहरूलाई यो कसरी आउँछ यो बनाउनु त? यो
यस्तो हो, गीत सङ्गीत र ड्रेसअपमा कहिले पनि त्यो रिलेटेड चाहिँ हुँदैन, तर एक्सप्रेस गर्दाखेरि प्रेजेन्ट गर्दाखेरि चाहिँ लाइक अब लोकदोहोरी यो गेटअपमा गाउँदा अलि म्याच हुँदैन नि होइन। अब रकिङ लाइक हिपहप यताउता हुन्छ नि, त्यस्तै खालको गीतहरू गर्दा चाहिँ यो गेटअप म्याच हुन्छ कि हाम्रो पहिलादेखि सिस्टम भनौँ न एउटा होइन। त्यही भएर अब यो पहिलादेखि नै सिस्टम हो। अनि प्लस मलाई चाहिँ मेरो आफ्नो पर्सनल पोइन्ट अफ भ्यूबाट भन्दा चाहिँ अलिकति एक्स्ट्रा गेटअप अहिले भने नि मैले भिडको माझमा पनि अलिकति केही अचम्म भयो भने त्यहाँ आँखा जान्छ भने जस्तै म माथि नै कसैले आँखा लगाइहालोस् न भन्ने हिसाब किताबले चाहिँ यो बनाइदिए हो होइन। अब मेरो इन्ट्रेस्टको मेरो म्युजिक अफ इन्ट्रेस्ट भनेको नि अब यस्तै यस्तै जनर हो मेरो होइन। गर्नु त म सबै खालको गरेर हुन्छु मुभी, अब सेन्टिमेन्टल पनि गरेर आउँछु, यता पनि गरेर आउँछु, तर अब हाम्रो लालटिनको कन्सेप्ट के अरे कन्टेक्स्टमा चाहिँ विस्की होइन।
ओके,
अब दर सोर लाएर हुस्की खाएर त मजा आएन फेरि होइन।
मजा आएन, चाहियो यस्तै।
अलि त्यही माथि क्लबमा खिचिया छौँ हामीले होइन, अलि त्यो सुट गर्दैन नि त।
तपाईँ के छ फिल्मभित्र तपाईँ अब यहाँ नायकहरूलाई यहीँ राखिसकेको छु दुईजना होइन, नायिका त आज आउनु भएको छैन, हामी अर्कोचोटि लिएर आउँला। फिल्ममा के छ, गीतमा पनि देखिनु भएको छ अथवा अरू कुनै रोलमा छ अथवा देखिनु भएको छैन, के छ हाम्रो दर्शकलाई तपाईँलाई पनि हेर्नको लागि पनि हलसम्म पुग्नुपर्ने हो कि?
हलसम्म त अभियसली पुग्नु पऱ्यो नि, यस्तो राम्रो दारी, यस्तो जट्टाधारी होइन। अब उहाँहरू त हिरो भयो, अब धेरै धेरै सिनहरू उहाँहरूको छ होइन।
स्क्रिनमा त उहाँहरू देखेको देखे हुनुहुन्छ होइन, तपाईँलाई चाहिँ कति ठाउँमा देख्छ भन्नु?
स्क्रिन देखेकै देखेको वाक्क लाग्छ क्या, हामी चाहिँ गेस्ट एपियरेन्स टाइपको झलास आयो झ्याप्प हान्यो झप्प गयो क्या हुन्छ नि। ओहो आयो के के गर्यो बबालै गर्यो झ्याप्पै गयो, फेरि हेरिरहँ जस्तो लाग्छ नि त, क्युरिसिटी टाइपको क्या, त्यो खालको चाहिँ मेरो छ। गानामा चाहिँ म आफू पनि देखिन्छु, प्रियङ्काजीसँग म क्लबभित्र नाचेको टाइपको यताउता त्यो छ विस्कीमा चाहिँ म देखिन्छु।
त्यहाँभित्रको अलि रमाइलो तपाईँ थोरै गरेँ भन्नुभयो नि त जुन गीतमा प्रियङ्कासँग गर्दाखेरिको ठ्याक्कै रमाइलो सम्झनुहुन्छ सुटिङको?
त्यस्तो रमाइलो भनेर म त्यो अरू अब जस्तै सुटिङको विषयमा सुटिङकै रमाइलो हुन्छ, अरू रमाइलो त्यो फिलिङ्स त्यस्तो बेडसिन सेडसिन केही थिएन, के रमाइलो भनौँ होइन, कि गीतकै उसमा डुबिरहेको हुन्छ होइन।
यो सिन थियो भन्ने केही हुन्छ
ऊ अब प्रियङ्काजीसँग म नाचिरहेको हुन्छु, विस्की विस्की भन्दै नाचिरहेको हुन्छु, अनि त्यही नै हो खास।
त्यति हो होइन?
अरू त्यो रमाइलो भनेर त्यही रमाइलो हो क्या त्यो, हामीले जे काम गर्यो कामको रमाइलो हो।
बरु हिरोलाई यो क्वेसन सुट हुनसक्छ होइन?
उनीहरूको केही रोमान्सहरू उहाँहरूको हुनसक्छ, अब त्यो चाहिँ उहाँहरूलाई सोद्धा बेटर हुन्छ रोमान्सको कुराहरू चाहिँ।
यही बेलामा म हिरोलाई अलिक नजिक ल्याएर सोधिहाल्छु, तपाईँको बेड सिन पनि छ अरे फिल्ममा भनेर होइन, प्रियङ्का कार्कीसँगको। फेरि अब रमाइलो पक्ष कुन छ भन्दा त्यही पनि नहुन सक्छ तपाईँको लागि, के थियो रमाइलो छ कि?
रमाइलो त अब कसरी लिने होइन, बेडसिनलाई रमाइलो लिने भने बेडसिनलाई छ होइन। अब त्यस्तो कुनै भल्गर अथवा चाहिँ किसिनहरू त्यस्तो खालको छैन होइन, एउटा सामान्य एउटा चाहिँ स्टोरीले मागेको बेडसिन चाहिँ हो होइन। अब त्यसमा चाहिँ अब त्यसलाई रमाइलोको रूपमा लिने हो भने चाहिँ त्यो चाहिँ फन चाहिँ अभियसली भयो नै यहाँ।
ओके, प्रियंका कार्कीसँग स्क्रिन सेयर गरिरहँदाखेरि योभन्दा थोरै अगाडिको कुराहरू गरौँ न, अरू नायिकासँग अथवा म्युजिक भिडियो पनि कुरा गर्छु। तपाईँ म्युजिक खेलिरहँदाखेरि प्रियंका कार्कीसँग जोडिनु भएको थियो योभन्दा अगाडि?
हजुर, एउटा भिडियोमा चाहिँ हामी सँगै गरेको थियौँ, म्युजिक भिडियोमा होइन। अनि त्यसले गर्दा पनि अब मुभीमा चाहिँ सजिलो भयो होइन, एउटा चिनजान भइसकेपछि त अभियसली पछि काम गर्दाखेरि सजिलो पनि हुन्छ, अनि त्यो चाहिँ हो।
ओके, सर अलिक नजिकै ल्याएँ मैले तिनजनालाई। अब यहाँ अघि भनिहाल्यौँ हुस्कीको कुराहरू गरिरहेछौँ होइन। अब कस्तो हुन्छ भन्दाखेरि हुस्कीको बारेमा कुरा गरिरहेछ, गायक यहीँ हुनुहुन्छ, गीत गाउन लगाएन भने दर्शकले यहाँ फेरि हामीलाई तनाव दिनुहुन्छ पक्कै पनि।
हामी पनि साथ दिउँला।
आए पनि नआए पनि।
यताबाट गाउन लगाउँछु, सँगै साथ दिनु पऱ्यो।
ओके, तर छोटो गाउने होला है, छोटो गाइदिनु,
छोटो गाउँ।
ओके, हुस्की
गाउन दिनुपर्छ।
हुस्की मिलाऊ आज हाम्रो यो प्रेममा, मातिँदै जाऊ हामी रङ्गिन संसारमा। हुस्की मिलाऊ आज हाम्रो यो प्रेममा, मातिँदै जाऊ हामी रङ्गिन संसारमा। हे नहेर तिमी मलाई मस्की, हे I need a one pack whiskey, हे नहेर तिमी मलाई मस्की, हे I need a one pack whiskey. Thank you.
Okay, नहेरेर अनि हानिँदै हुस्की भनेको चाहिँ पक्कै पनि यो सबै कुराहरू शब्दहरू के त्यो कथाभित्र चाहिँ प्रियङ्कालाई जोडिरहेको हो।
त्यो त अब स्क्रिप्ट राइटरलाई सोध्नु पर्ला, मलाई त गाउने काम हो, गाइदिएँ मैले, कसले कता जोड्या चाहिँ मलाई थाहा छैन।
यो खालि हुस्कीको कुराकानी भइरहेछ होइन, यो रियल लाइफमा भनौँ न कतिको यो हुस्कीसँग सम्बन्धित हुनुहुन्छ खानेकुरामा?
सबभन्दा धेरै पिउने उहाँ हो, धेरै धेरै पिउने उहाँ हो।
कुरा नगरौँ,
पक्का हो, अब साथीले भन्नुभएको छ, पक्कै पनि रियलै कुरा गर्नुभएको हो।
पिउछ जस्तो लाग्छ। हेर्नुहोस् न, टप टु बटम हेर्नुहोस् न, पिउला जस्तो लाग्छ मलाई।
यस्तो हुन्छ, अब पिउने कुराहरूमा त अब हेरेर मात्रै थाहा पाउने कुरो भएन होइन, अलिअलि चल्छ।
ओके होइन, अब सायद अब लालटिन चल्यो भने होइन त्यो खुसियालीमा चाहिँ लिनुपर्छ,
सुरु गर्छ।
लालटिन चल्यो भने सुरु गर्नुहुन्छ फिल्मका।
चल्छ र सुरुवात गर्नुपर्छ।
ओके ओके, अब समग्रमा म यताबाट सुरु गर्छु। फिल्म हेर्न आउने कारण दुईवटा भनिदिनुहोस् त।
फिल्म हेर्न आउने कारण दुईवटा होइन, 100वटा छन्, तर त्यो
तपाईँ दुईवटा अरूलाई पार दिनु।
तर म कारण दुईवटा भन्दिनँ होइन, कारण एउटै हो, एउटा फुल प्याकेज मुभी हो होइन। त्यसमा इन्टरटेन यति छ चाहिँ अब तपाईँ कुरै नगर्नु कि अब त्यसको, त्यो भएको कारणले हेर्न आउनै पर्छ भनेर जबरजस्ती नगरौँ होइन। अलिकति एकदम आइदिनु होला, राम्रो बनेको छ। अब यही कारण चाहिँ नभन्नु, यो कारण किन नआउने भन्ने क्वेसन चाहिँ मैले गर्नुपर्ने हुन्छ, किन नआउने लालटिन हेर्न होइन, त्यति राम्रो बनेको छ, विश्वास छ मलाई।
तपाईँले भन्नुभयो मनोरञ्जनको लागि आउनुपर्छ। अब हिरोलाई सोध्छु, आफ्नो तर्क दिनुहोस् न, किनकि अहिलेको युवाहरूको लागि यो चिज छ आउनुहोस् भने के छ?
अब पर्सनली कुरा गर्ने हो भने तपाईँको चाहिँ लालटिनमा चक्क चाहिँ होइन दादागिरी गर्न नचाहनेको हुन्छ होइन, अलिकति ड्रेसअपदेखि ड्याङडुङ गर्न नचाहनेको हुन्छ होइन। एउटा चाहिँ मुभीमा हेर्दाखेरि चाहिँ वाह यो चाहिँ त खतरा रहेछ है भन्ने खालको चाहिँ देखिन्छ एउटा कुरा होइन। अर्को कुरा चाहिँ कस्तो भने मुभीमा चाहिँ तपाईँको म्युजिक एकदम राम्रो छ होइन, अनि मुभीको कन्टेन्टहरू चाहिँ मुभी एउटा स्टोरी त धेरै राम्रो नै छ होइन। त्यो बाहेक चाहिँ मुभीको प्याटर्न हुन्छ नि, जस्तै तपाईँको चाहिँ अब अघि पनि मैले भनिसकेँ होला, यसमा चाहिँ सबै कुरा छ कि एक्सन, कमेडी, रोमान्स, सस्पेन्स, यो सबै कुरा छ होइन। यो सबै कुरा भइसकेपछि यस्तो मुभी चाहिँ किन नहेर्ने? या
ओके, यो लालटिन के, यो लालटिनको एउटा जुन लालटिनै हुन्छ बत्ती बाल्ने भनौँ न, त्योसँग सम्बन्धित केही राख्नु भएको छ भित्र रोचक?
यो त खास त होइन, यो लालटिनले चाहिँ तपाईँको चाहिँ उज्यालो दिने हो होइन। यसमा अब एउटा स्टोरी वाइज जाने हो भने चाहिँ समाजमा रहेको नराम्रो कामहरू गर्ने मान्छेहरूलाई होइन राम्रो काम गर्नको लागि उत्प्रेरित गर्ने एउटा त्यो समाजको त्यो बत्ती भनिन्छ नि, यहीसँग म्याच गरिरहेको छ यो चाहिँ।
ओके, अब यतातिर गएँ, गीत गाउनु भएको छ, गीतमा देखिनु पनि भएको छ, के भन्ने त अब दर्शकलाई त बोलाउनु पऱ्यो, अब यही गीत हेर्दै मात्रै हेर्न आउनुहोस् भनिरहँदा नि गीत त सुनिसक्नु भएको छ, के छ फिल्मको बारेमा भन्दा?
गीत त हुस्कीले तपाईँलाई यति मताइदिन्छ नि होइन, ज्याप बनाइदिन्छ हेर्दा हेर्दै होइन, मुभीले पुरै हुन्छ लट्ठाइदिन्छ तपाईँलाई, यस्तो होल्ड गरिदिन्छ नि यो कन्टेन्टले हुन्छ नि। मुभीमा जे छ नि लालटिनमा एउटा सिग्निफिकेन्ट लाइक सिग्निफाई गरेको छ क्या यो सोसाइटीमा भएको जुन घटेको हरेक घटनाहरू, एउटा डनगिरीदेखि लिएर हुन्छ नि धेरै कुराहरू यसमा रिलेटेड छ होइन। अनि त्यसको अन्त्य होइन, डनगिरी त खास वास्तवमा राम्रो होइन, सबैजनालाई पिस, एउटा पिस लाइफ चाहिन्छ होइन। अनि यस्तो सस्पेन्स तरिकाले त्यहाँ छ कि होइन, अब त्यो अब सबै कुरा खोल्यो भने त मजा आउँदैन। अनि त्यो कुरा हेर्न चाहिँ तपाईँहरू लालटिन हेर्न आउनुपर्छ ज्येष्ठ 26 प्लिज।
ओके, जेठ 26 गते पुग्नु होला। र अन्तिममा यो यतिखेर हामीले हेरिरहनु भएकाले जसले दारी पाल्न चाहनु भएको छ, जसले तपाईँको जस्तो ड्रेडलक कपाल पाल्न चाहनु भएको छ, उहाँहरूलाई टिप्स दिनुहोस् यो।
टिप्स मेरो पर्सनल हिसाबले टिप्स दिन त अब त्यही हो, मेरो फेसबुक पेजमा आउनुहोस्, मलाई इनबक्स गर्नुहोस् होइन। तपाईँहरू ड्रेडलक बनाउन चाहनुहुन्छ कि दारी ग्रो गर्न चाहनुहुन्छ कि होइन, विस्की जस्तै कस्तो खालको गीतहरू सुन्न चाहनुहुन्छ, टक्क लाएर मेरो फेसबुक विनोद ढकालमा टक्क मेरो इनबक्स गरिदिनुहोस्। त्यसपछि म सबै तपाईँहरूलाई टिप्सहरू मजाले दिनेछु।
उहाँले आफ्नो प्रमोसन गरिसक्नु भएको छ दर्शक। ओके, अब हस्, समय दिनुभयो आर्टिस्ट खबरलाई, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
Thank you, thank you,
Thank you so much.
हस्, thank you so much.
thank you.
Artist Khabar हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावलाई चलचित्र लालटिन एउटा राम्रो चलचित्र बनेको छ होइन। ज्येष्ठ 26 गते अब 9th of जुनमा चाहिँ रिलिज हुँदैछ। सबैजना आएर हेरिदिनु होला र कुनै त्यस्तो खालको फिडब्याक छ भने पनि अब डाइरेक्ट फोन गरेर हुन्छ अथवा चाहिँ तपाईँहरूको कुनै मिडिया के अरे सोसियल मिडियाहरूबाट होस्, कन्भे म्यासेज चाहिँ कन्भे गरिदिनु होला। Thank you so much, thank you all.
Hello Laltin, hello Laltin, hello Laltin.
हस्, thank you. Hello Laltin, hello Laltin.